दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको फिल्म एक्लोले आज दोस्रो दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस फिल्मको first day box office collection, साथै आज दोस्रो दिनको advance booking, shows count, occupancy र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, प्रदीप शाहीको लेखन तथा निर्देशनमा तयार भएको नेपालको पहिलो साइफाई थ्रिलर फिल्म हो एक्लो एक। प्रदीप खड्का, विजय लामा, कविता नेपाली, बेनिसा हमाल, जेमी ब्याकोन, सुरत सिंह ठकुरी, एवन राज उप्रेती, दिया पोन, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म हिजो पौषको 17 गते, अझ भनौँ अंग्रेजी नयाँ वर्ष सन् 2026 देखि कुनै पनि बिदा नहुँदा पनि बिहिबारदेखि नै प्रदर्शनमा आएको छ। बाबु श्रेष्ठले खिचेको फिल्मलाई रूपेश गुरुङले सम्पादन गरेका हुन्। फिल्ममा रोहित साक्यको ब्याकग्राउन्ड स्कोर छ। साई प्रोडक्सन नेपालसँग ह्याम्पसायर एकाउन्टेन्टले सहकार्य गरेर निर्माण गरेको फिल्मका कार्यकारी निर्माता विनोद सुवेदी खत्री क्षितिज हुन्। दर्शक महानुभावहरू, फिल्ममा लगभग त 1.5 दर्जन व्यक्तिहरूको लगानी रहेको छ। यो फिल्म हिजो पहिलो दिन नेपालभरको मल्टिप्लेक्समा मात्रै 114 सोका साथ प्रदर्शनमा आएको छ। चलचित्रले एडभान्स बुकिङ नै कमजोर गरेकै कारणले फिल्मले थुप्रै सोच प्राप्त गरे तापनि कतिपय सोहरूमा दर्शकै नआएर सो क्यान्सल भएको पनि बताएका छन्। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा पहिलो दिन औसतको मात्र सुरुवात गर्यो। हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार पहिलो दिन फिल्मले लगभग 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज दोस्रो दिन हिजोको तुलनामा एडभान्स बुकिङ आधा भन्दा पनि कम गरेको छ। त्यही माथि सोच पनि आज घटेर 104वटा छ देशभरको मल्टिप्लेक्समा। 104वटा सो पनि कम होइन। प्राप्त सोलाई अकुपेन्सीमा बदल्न सकेको खण्डमा भने फिल्मले बक्स अफिसको गणित बिगार्न सक्थ्यो, तर अफसोस फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र पनि नभइकन दयनीय व्यापार गरिरहेको छ। किनभने आज प्राप्त गरेको 104वटा सोको एडभान्स बुकिङ अघि बिहान 7 बजेसम्म चेक गर्दा 2,11,485 रुपैयाँसम्मको गरेको छ। फिल्मले बक्स अफिसमा आज शुक्रबार हाफ होलिडे भएका कारणले गर्दाखेरि पनि फिल्मले बक्स अफिसमा मध्याह्नदेखि पिकअप लिने अपेक्षा गरिएको छ। यद्यपि फिल्मले बक्स अफिसमा आज दोस्रो दिन पनि 50% को ड्रप देखाउँदै लगभग त 4 देखि 5 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब भोलि शनिबार सार्वजनिक बिदाको दिन सोच घट्ने हो कि बढ्ने हो, अझै एडभान्स बुकिङ कति हुने हो त्यो भने हेर्न बाँकी छ। भोलि पनि फिल्मले बक्स अफिसमा आफूलाई बचाउन सकेन भने आइतबारबाट त फिल्मको आधै सो घट्नेछ। दर्शक महानुभावहरू, हजुरहरूले फिल्म एक्लो एक हेर्नुभयो किन? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यो फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर सब्स्क्राइबको छेउमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।